त्रिभुवन विश्वविद्यालयअन्तर्गत काठमाडौं उपत्यकाभित्र स्नातक तहमा कानुन पढाइ हुने शैक्षिक संस्था नेपाल ल क्याम्पस मात्र हो। तर क्याम्पसमा वैशाखबाट सुरु हुनुपर्ने पढाइ अझै सुरु हुन सकेको छैन। भर्ना विवाद नटुङ्गिएकाले एक शैक्षिक सत्र अवरुद्ध हुने जोखिम बढेको छ।
नेपाल ल क्याम्पसमा एलएलबी प्रथम वर्षमा 300 जना विद्यार्थीलाई पढाउने क्षमता छ। क्षमताभन्दा बढी विद्यार्थी भर्ना हुन आउने गरेका कारण क्याम्पसले प्रवेश परीक्षा लिने गरेको छ। प्रवेश परीक्षाका लागि करिब 4000 विद्यार्थीले आवेदन दिएका थिए। तर पढाइ सुरु हुनु त टाढाको कुरा, क्याम्पसले अहिलेसम्म प्रवेश परीक्षा नै गर्न सकेको छैन। क्षमताभन्दा बढी विद्यार्थी भर्ना लिन नसक्ने क्याम्पस प्रशासनको अडान र आवेदन दिएका सबै विद्यार्थीले पढ्न पाउनुपर्ने विद्यार्थी सङ्गठनको मागका कारण यो शैक्षिक सत्र पढाइ नै नभई खेर जाने देखिएको छ।
अहिले चाहिँ नि हेर्दाखेरि यो वर्ष नै यो शैक्षिक सत्रै गइसक्यो, यो शैक्षिक सत्रै समाप्त चाहिँ भइसक्यो। किनभने हामीले यो भर्ना वैशाखमा चाहिँ हामीले भर्ना गर्नुपर्ने र जेठबाट चाहिँ यसको पठन पाठन सुचारू गरेर यो फागुन चैत्रमा यो प्रथम वर्षको परीक्षा चाहिँ लिनुपर्ने शैक्षिक क्यालेन्डर हो। तर चाहिँ अब विद्यार्थीहरूले चाहिँ भर्ना अवरोध गरेका कारणले सङ्ख्याको विवाद सिर्जना भइसकेपछि हामीले भर्ना गर्न सकेनौँ।
सर्वोच्च अदालतले नै क्षमताका आधारमा मात्र नयाँ भर्ना लिन आदेश दिएको थियो। आदेश अनुसार क्याम्पसले 300 विद्यार्थी भर्ना लिने गरी प्रवेश परीक्षाको तयारी गरेपछि विद्यार्थी सङ्गठनले आवेदन भरेका सबै विद्यार्थीले पढ्न पाउनुपर्ने मागसहित मङ्सिर 15 गते क्याम्पस प्रमुखको कार्यकक्षका अलावा प्रशासन र लेखा शाखामा लगाएको ताला अझै खोलेका छैनन्। तालाबन्दीले भर्ना थप अनिश्चित भएको छ।
10,500 भर्ना लिएको कारणले योभन्दा अगाडि छ विद्यार्थी तपाईँको पार्किङको समस्या छ, तपाईँको पठन पाठन क्लासमा बस्ने ठाउँ छैन, विद्यार्थीहरूलाई लाइब्रेरीमा पठन पाठन गर्ने ठाउँ छैन।
सिस्टम चाहिँ राम्रोसित गर्नु नसके जस्तो लाग्छ, किनभने विद्यार्थीहरू धेरै छ होइन, तर टाइममा दिनु नसक्दा पहिलाको वर्ष पनि धेरैजना विद्यार्थीहरूले पढ्न खोज्दा खोज्दा पनि एक वर्ष जति लस भयो होइन। त्यसले गर्दाखेरि चाहिँ धेरै विद्यार्थीहरूमा चाहिँ एउटा पढ्न सक्ने, पढ्ने खोज्ने, पढ्न चाहने विद्यार्थीहरूले पढ्नबाट वञ्चित भयो नि त। यो त सरासर क्याम्पसको लाचारी।
गत वर्ष विद्यार्थी सङ्गठनको दबावमा क्याम्पसले 10,863 विद्यार्थी भर्ना लिएको थियो। क्याम्पस यसपटक दबाव सामु कुनै हालतमा नचुक्ने अडानमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।